अध्यादेशको कुरामा चाहिँ एउटा गम्भीर अध्यादेशसँग जोडिएको कुरा पनि छ। सरकारले एउटा चाहिँ पहिले उपभोक्ताहरूसँग चाहिँ 20% सम्म चाहिँ उत्पादकहरूले बढाउन पाउने चाहिँ अधिकार थियो, तर अहिलेको अध्यादेशबाट खारिज गरिदिएको छ। जति पनि मुनाफा कालोबजारी गर्दा पनि हुन्छ भनेर अहिलेको अध्यादेशमा, तसर्थ अध्यादेशको बारेमा हिजो पनि भन्यौँ। यो कुराले चाहिँ गम्भीर प्रश्न के उठ्छ भने सार्वजनिक लेखा समितिका साथी सभापतिज्यू पनि त्यही पार्टीको हामीले भनिराखेका छौँ, अब प्रधानमन्त्री पनि त्यही पार्टीको भन्दा काहीँ न काहीँ तारतम्य मिलेन, त्यही भएर नै मार्ग प्रशस्त गरिदिएको राम्रो भनेर पटक पटक भनेका छौँ। त्यो हिजो पनि बोल्यौँ, भोलि पनि बोल्छौँ र यदि छैन संसदसम्म बहिष्कारसम्म स्थिति हुन सक्छ, यो हामीले भनिराखेका छौँ। मैले यति भने यो संसदको कुरामा चाहिँ पहिले पनि। र अर्को कुरा, अर्को एउटा गम्भीर कुरा छ सिमेन्टका चाहिँ उद्योगपतिका साथीहरूलाई, तपाईँहरू कतै त्यो डेडिकेटेड ट्रङ्क लाइनको बाँकी बक्यौता तिर्न नसकेर या तपाईँहरूले तिर्नुपर्ने राज्यको पैसा यही बेला हो, सबै कुरा छँदैछ, सरकार पनि तपाईँहरूकै पक्षमा छ, अघि भनिसक्नुभयो के अरे हाम्रो निर्माण व्यवसायका साथीहरू भन्दा यही बेला चाहिँ जनतासँग जति उठाउन सकिन्छ त्यो पैसा त्यही बेलामा तिर्ने भने कतै सेटिङ त होइन नि तपाईँहरूको। डेडिकेटेड र ट्रङ्क लाइनका बाँकी बक्यौता तिर्नको निम्ति तपाईँहरू अहिले तिर्न सक्नुहुन्न, अनि सेटिङवाला तालले तपाईँहरू बढाउने त्यसपछि चाहिँ तिर्ने भन्ने होला भन्दा यो गम्भीर प्रश्न नै छ।